नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु मैले। चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन, महापाप लाग्छ। त्यसैले जबसम्म ताली र गालीका सिलसिलाहरू चलिरहन्छन् तबसम्म बोल्न छोड्नु हुँदैन भन्दै म अब आजको यो विषयवस्तुमा जान्छु। वेस्ट नेपाललाई धेरै धेरै धन्यवाद। वास्तवमा अवार्ड दिने हैसियतको मानिस म भइसकेको छैन, तर पनि यो स्टेजमा बसेर कसैको प्रतिभालाई मूल्याङ्कन गरिएकोमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यो अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि टुङ्ग्याउँछु। Srijana Gurung, best modern new female singer, किन दुःख मान्छौ, सृजना गुरुङ।
सर्वोत्कृष्ट यो विधामा अवार्ड कसले प्राप्त गर्नुभएको छ? खाम खोलिसक्नु भएको छ। कोमल दिदीको लागि एकचोटि जोरदार ताली। चाँडो गर्नुभयो, समयलाई ख्याल गरिदिनु भयो। यही काम अब यसपछि पनि हुनेछ। दिदी प्लिज, यो माइक अफ छ, कृपया एकचोटि थिच्नुहोला।
नमस्ते सबैजनालाई र वेस्ट नेपाललाई हार्दिक बधाई छ। तपाईँ यो विवेक कार्कीको वेस्ट नेपाल पुरै टिम, इन्टायर टिमलाई शुभकामना छ। तपाईँहरूको सेकेन्ड वेस्ट नेपाल म्युजिक अवार्ड आज गरिरहनु भएको छ र मलाई आमन्त्रण गर्नुभयो र उहाँले केही कुरा राख्नु पनि भयो र thank you विवेक। तपाईँहरू अब निरुत्साहित हुनु पर्दैन, तपाईँहरूको पछाडि हामी छौँ, सरकार छ। यहाँ सिर्फ गर्न चाहने युवाहरूको आवश्यकता छ। हृदय भएका युवाहरू जसले यो देशलाई प्रेम गर्छन्। र देवेन्द्र छेत्री,
बधाई छ दिवेन्द्र छेत्री।
देवेन्द्र छेत्री।
अगाडि हेरिदिनु होला क्यामेराको लागि पनि एक पोज उतातिर। बधाई छ आधुनिक मोडल पुरुष जुरी अवार्ड।
आज हामी एकदम खुसीको क्षणमा छौँ, हामी सबै उत्साहित छौँ। नेपालमा नेपालीको लागि लोकगीत लोक संस्कृतिको जगेर्ना गर्नु हामी सबैको साझा एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। त्यसैले ओएस नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, यस पटकको यो एवार्ड कसले प्राप्त गर्यो?
सिधा बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन, बेस्ट मोडल मेल को हुनुहुन्छ जुरी? तपाईँलाई भनिदिउँ म, भनिदिउँ।
सिधा बताउनु न, के ढिलो गरे तपाईँ? छड्के नपर्नु, सिधा दाइ, सिधा।
सनम कठायत,
सनम कठायतजी दाइ, अरू बधाई के दिनुहुन्छ कि दाइ?
सनमजीलाई हामी सबैको तर्फबाट तपाईँले अभिनन्दन गर्ने ताली बजाएर।
बधाईको ताली हो यो, सम्मानको ताली हो, उत्साहको ताली हो, उमङ्गको ताली हो र यो अवार्डप्रतिको विश्वास, यो अवार्डप्रतिको भरोसा पनि हो। बधाई छ सनम कठायत। अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट। तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ देखिए है दाइ, नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
होइन, यो कहाँबाट मिल्छ भने जनता भन्ने कुरा आयो। मैले सञ्चालन गर्ने कार्यक्रम नै सिधा कुरा जनतासँग, ऋषिजीको भनाइ जनता जान्न चाहन्छ।
हजुर,
आखिर कुरा जनताकै आएपछि दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
र हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ, सर्वोत्कृष्ट आधुनिक गायन नवप्रतिभाको क्याटेगोरी।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ होइन। र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्यान प्रधान।
बधाई छ पुण्यान,
चिन्थेँ र आज उहाँलाई यो अवार्ड दिन पाउँदा मलाई एकदम खुसी लागेको छ। ताराबाजी लै लै जुना प्रसाई।
बधाई छ जुना प्रसाई। धेरै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय कोकिल कण्ठी आवाजकी धनी गायिका जुना प्रसाईलाई बधाईको ताली फेरि एकचोटि।
यो फन्ट यस्तो गाह्रो छ कि पढ्न हामी तिनजनालाई एकदमै गाह्रो पर्यो। खुब जान्ने भन्ठान्नुहुन्थ्यो नि तपाईँ पनि, म पनि देख्नुभयो नि।
दाइ अघि नाम पछाडि आएको थियो नि, आवाजमा पनि आएको थियो दाइ।
ल अब भन्नुहोस् त, अब जनता जान्न चाहन्छ, ल पढ्नुहोस्।
अनुमान लाउनुहोस्, डाक्टरहरूको त्यस्तो अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढ्या पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्, उत्कृष्ट गायकको पुरस्कार एवार्ड लिनुहोस्।
मात्र होइन, अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्। शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र अवार्ड प्राप्त गर्नुभएको छ। बधाईको ताली अजर जङ्गमको लागि। धेरै धेरै धन्यवाद कोमल दिदीलाई। यो सम्मान पत्र सँगसँगै तपाईँ हाम्रो तालीले जीवन प्रदान गर्छ सम्मान पत्रलाई। एकचोटि जोरदार ताली कृष्ण भट्टराईज्यूको यो लामो अनुभव र योगदानले नेपाली कला, साहित्य र सङ्गीतको क्षेत्रलाई अगाडि बढाएकै छ। ऋषि धमला दाईलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। रेडियो नेपालका कार्यक्रम प्रस्तुता सँगसँगै यो आफैमा एउटा ठुलो उत्सव हो, उत्सवमा उत्सव सम्मानित हुनुभएको छ, बधाई छ। त्यसै गरी म प्रोफेसनल मेकअप आर्टिस्ट सीमा गुरुङज्यूलाई पनि म आमन्त्रण गर्दछु। सीमा गुरुङज्यू अगाडि स्टेजमा आइदिनु। सुषमा गुरुङज्यू आउँदै हुनुहुन्छ। ताली अलिकति जीवन्तताको लागि ताली चाहिँ कन्जुस्याइ नगरिदिनु होला। ताली बजायो भने जोस जागर पनि बढ्छ। अलिकति हातमा अकुपङ्क्चर पनि हुन्छ क्या। डाक्टर साहबहरूले के भन्नुहुँदो रहेछ भने अकुपङ्क्चरले यसको बारेमा 83वटा कानुनको मस्यौदा राति 4 बजेसम्म। अब यसपछिको क्याटेगोरीतर्फ हामी अगाडि बढ्दैछौँ। सर्वोत्कृष्ट नवप्रतिभा मोडल महिला।
आधुनिक नव प्रतिभा मोडल महिला।
सिंह, म चाहिँ तराईबाट बिलोङ गर्छु र म अहिले चाहिँ बाल विवाह र दाइजो उन्मूलन भन्ने अभियान चलाइरहेको छु। तराईको म एउटा पहिलो व्यक्ति हो जुन दाइजो विरुद्धको अभियान म चलाइरहेको छु र यो अभियान म आफ्नै फ्यामिलीबाट सुरु गरेको छु। आज अलिकति कोमल म्याम यहाँ हुनुभएको हुनाले आज म उहाँसँग एउटा कुरा भन्न चाहन्छु। म्याम, दाइजो जुन छ, दाइजोलाई कानुनी नै गैर कानुनी मानेको छ, जुन कुरा हजुरहरूले नै बनाउनु भएको छ, र दाइजो लिनु र दिनु दुइटै गैर कानुनी हो, जुन हामीले बनाएको होइन, आम पब्लिकले बनाएको होइन, हाम्रै मान्यजीहरूले नेताजीहरूले बनाउनु भएको कानुन हो। तर बेला बेलामा अलिकति कन्ट्रोभर्सी कहाँ आउँछ भने हाम्रै मन्त्रीजीहरूले आफ्नो सम्पत्तिको शुद्धिकरणमा के देखाउनुहुन्छ भने यो सम्पत्ति मैले दाइजोबाट लिएको हो, मेरो ससुराले दिनुभएको दाइजो। यो कुरा म्यामसँग म के एक्सपेक्ट गर्छु भने म्याम यो कुरा अलिकति उठाइदिनु पर्यो, किनकि बेला बेलामा यो एकदमै हामीलाई तराईतिर काम गर्न धेरै गाह्रो हुन्छ। हामी मान्छेले भन्छौँ तपाईँ दाइजो नै लिनु, ए हामीलाई के भने गएर मन्त्रीलाई भन् त भन्ने कुरा गर्नुहुन्छ। किन कानुन पनि मन्त्रीजीहरूले नै बनाउनु भएको हो र यो कुराहरू पनि मन्त्रीजीहरूले नै फेरि गर्नुहुन्छ कि दाइजो मैले नै लिएँ हो भनेर। यो कुरा अलिकति म्यामले उठाइदिनुहुन्छ कि भन्ने आशा गर्दछु। Thank you. ल, एनी गेस? यस, रवि सिंह।
जोरदार ताली, बधाई रवि सिंह।
हामी उनीहरूलाई उत्साहित गर्छौँ, यो साह्रै राम्रो कुरा हो। र म नयाँ प्रतिभाहरूलाई पनि यो भन्न चाहन्छु, जसको हातमा अवार्ड परे या परेन, नयाँ प्रतिभा म त्यसलाई बुझ्दछु जसमा अपार क्षमता छ, जसलाई पूर्ण प्रकृतिले साथ दिएको छ। ढुङ्गाभित्र दबिएर बसे पनि ढुङ्गा फोडेर निक्लिन सक्ने सम्भावना नयाँ पिँढीमा नै हुन्छ र नयाँ ट्यालेन्टमा। र ट्यालेन्ट त्यो चिज हो, त्यो कसैले छोपेर छोपिँदैन, कसैले पछाडि पार्न खोजेर पर्दैन। त्यो एक दिन त्यसले आफ्नो वासना बाहिरतिर ल्याएर नै छोड्छ। र फेरि पनि अवार्ड पाउनेहरूलाई बधाई छ। Thank you.
धेरै धेरै धन्यवाद।
तिमी के फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला। लाउड गर्नुहोस् प्लिज ट्र्याक। हो तिमी के फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला। ताली। तिमीको चोली कसेर लैछौ, तिमीको चोली कसेर लैछौ, रुझेर आउँदा झन् के होला, रुझेर आउँदा झन् के होला। ताली अलिक पुगेन है। तिमी के फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला। खोइ त, खोइ त, पछाडिबाट खोइ सबैजनाले यता। त मेरो कोशी पारी पूर्वाञ्चल, तिमीलाई माया गरिरहँ यो ज्यान रहुन्जेला। हो कि होइन?
यसो ख्याल गरेर हाँस्नु होला होइन। यो डायलग चाहिँ खासमा हाम्रो निखिल दाईले भन्नुपर्ने हो क्या, किनभने उडेर घुमेर हाने काम उहाँको मात्र हो सारा नेपालमा। अघि भर्खर म आउँदै थिएँ, गाडीमा आउँदै थिएँ, पब्लिक गाडीमा आइरहेको थिएँ। गाडी अब लास्टै प्याक थियो क्या। तपाईँहरू अब कति पब्लिक गाडी चढ्नु भएको छ कि छैन होइन, सायद सबै बाइकमा र गाडीमा जस्तो लाग्छ, तल पार्किङ फुल देखिरहेको थिएँ। गाडीमा आइरहेको थिएँ, पुरा प्याक, गाडीमा पोजिसन पनि कडा पोजिसनमा, यतापट्टि डन्डी समातेको छ, यतापट्टि सिटमा यस्तो समातेर यस्तो पोजिसनमा आइरहेको छु, तनावमा छु। एकजना बुढो मान्छे गाडीमा चढ्नुभयो। गाडीमा चढ्ने बित्तिकै उहाँ पनि के तनावमा हुनुहुँदो रहेछ, ओहो कस्तो भिड हो राम यो गाडीमा, भएभरको जनावर यही गाडीमा आएर थुप्रिया छन् जस्तो लाग्यो अरे। मलाई त एकदम रिस उठिरहेको थियो, हो बाजे हो, सबै जनावर यही गाडीमा थुप्रिरहेको थियो, एउटा गधाको कमी थियो, त्यो पनि पुरा गरिदिनु भयो। अनि गाडीमा अनेक देख्न पाइन्छ क्या, यो बाइकमा ट्राभल गर्ने मान्छेहरूले चाहिँ नि अलिकति फेस गर्ने भनेको ट्राफिकसँगको ट्राफिक मात्र फेस गर्ने, हामीले चाहिँ अनेक मान्छे फेस गर्नुपर्छ होइन। म बसिरहेको अगाडिपट्टि महिला सिटमा एकजना आन्टी बसिरहनु भएको थियो, छेउमा सिट खाली नै थियो। अनि एकजना आन्टी बसिरहनु भएको थियो, अनि बिच बाटोमा अर्को एउटा आन्टी पनि चढ्नु भयो होइन। अनि त्यसपछि देख्ने बित्तिकै केटीहरूको कुरा थियो, ओहो दिदी आराम हुनुहुन्छ, नमस्ते, अनि के गर्दै हुनुहुन्छ अरे होइन। त्यो आन्टीले त रिप्लाईमा गाडीमै त्यत्रो मान्छेको अगाडि के हुनु हजुर यस्तै हो, साडी खोल्यो देखायो, पेटीकोट खोल्यो देखायो अरे। आमा गाडीमा के कुरा गरे होला भने भरे त आन्टीको साडी पसलको दोकान रहेछ क्या, साडीको दोकान रहेछ।